हेलो नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। यो देखेको फोटो हो आदिल अन्सारीले गरेको स्पट फिक्सिङको फोटो, जहाँ खुट्टा देख्न सकिन्छ लाइनबाट कति अगाडि गएको छ। हो, यही फोटोको कारणले, यही गेम अथवा यही सर्टको कारण आदिल अन्सारीलाई आइसिसीले स्पट फिक्सिङमा निलम्बन गरेको छ। कुनै पनि क्रिकेट गतिविधिबाट नेपालमा पनि उनी पक्राउ परे, उनी लगायत महबुब आलम धेरै खेलाडीहरू पक्राउ परे, सँगसँगै अहिले छुटिसके र नेपालको अदालतले उनीहरूलाई क्लिन चिट दिए पनि सक्यो, तर उनीलाई आइसिसीले छिट अझै पनि क्लियरेन्स दिएको छैन। सो यसै कुरामा अहिले नेपालमा आदिल अन्सारीको कमब्याक जोडतोडले कुरा उठिरहेछ। नेपाल क्रिकेट सङ्घले पनि प्रोसेस गरिरहेको भन्ने कुरा भइरहेछ, तर लाग्दैन मलाई क्रिकेट सङ्घले प्रोसेस गर्दैछ अथवा खासै त्यो गरे पनि यसले खासै रिजल्ट दिन्छ जस्तो लाग्दैन। सो आज यसै भिडियोमा कुरा हुनेछ आदिल अन्सारीको कमब्याकको सम्भावना के छ त नेपाल क्रिकेट टिममा। सो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अहिलेसम्म गर्नुभएको छैन भनेर। अब कुरा सुरु गरौँ ढिलो नगरिकन, आदिल अन्सारी कहिले टिममा फर्किन्छन् त? त्यसो त आदिल अन्सारीले गरेको जुन अपराध थियो त्यो सन्दीप लामिछानेसँग कतिले कम्पेयर गरेर हेर्ने गरिन्छ, जुन एकदम फरक छ। आइसिसीले एन्टी करप्सन अथवा म्याच फिक्सिङ, स्पट फिक्सिङलाई जिरो टलरेन्स हुन्छ र यो चिजमा उनीहरूले एकदम हदभन्दा हद, एकदम कडा कारवाही गर्न सक्छ खेलाडीहरूलाई। सो यो घटना धेरै छ, हामीले तत्काललाई हेर्नुपर्दा केही वर्ष अगाडि मोहम्मद हमिद जो पाकिस्तानको क्रिकेटर, उनले इङ्ल्यान्डमा म्याच फिक्सिङ गरे, 5 वर्ष जेल बसेर उनीहरूले आएर कमब्याक गरेका छन् र आइसिसीले यो केसमा आइसिसीले भन्दा पनि अहिले उनी नेपालको अदालतले मात्रै उसलाई क्लिन चिट दिएको छ आदिल अन्सारीलाई। यसमा नेपालको अदालतले कसरी क्लिन चिट दियो, के के प्रोसेस भयो त्यो फरक कुरा हो र उनले नेपाल र उसको यो एन्टी करप्सन केसलाई आइसिसीले आफ्नो एन्टी करप्सन बडीले हेरिरहेछ होइन, त्यो भएको थियो। त्यसो त त्यो पुरै प्रतियोगिता नै शङ्कास्पद थियो क्या, त्यहाँको कति खेलाडी भागे, विदेशी खेलाडीहरू पनि थिए, त्यो टोटल प्रतियोगिता नै स्पट फिक्सिङको लागि गरेको थियो भन्ने पनि कुरा आइरहेछ होइन। अनि त्योसँग विदेशी इन्डियन थियो जुन त्यहाँ त्यसको म्यानेजमेन्ट टिमहरू र त्यसको पुरै भनौँ न आयोजकै इन्डियाले गरेको थियो भने नि फरक पर्दैन त्यो एनपिआर। त्यसमा धेरै मान्छे भागे, मालिक भागे, खेलाडीहरू बिच लफडा भयो त्यो टुर्नामेन्ट बिचमै। अनि आदिल अन्सारीले नै सुरुमा स्वीकार गरेको चिज हो यो यस्तो यस्तो मलाई अप्रोच भयो भनेर होइन। सो अप्रोच भयो, तर अप्रोच हुनु बित्तिकै खेलाडीहरूले एन्टी करप्सन ब्युरोलाई जानकारी दिनुपर्छ क्रिकेटको आइसिसीको रुल्स छ, तर खेलाडीहरूले जानकारी दिएनन्। जानकारी नदिनु पनि करप्सनै हो, किन जानकारी दिएन यो चिज पनि हेरेछ। अब आइसिसीले एकदम क्लियर हेरेछ उसको यो खुट्टा त्यो फुटलाई हेर्ने भने उसले जतिवटा नो बल फ्यालेको छ नि, त्यो नो बल नर्मल्ली प्रोफेसनल क्रिकेटरले त्यसरी फ्याल्दैन, त्यो नो बल त्यति धेरै खुट्टा अगाडि बढ्छ जस्तो लाग्दैन कुनै पनि। अब नेपालको अदालतले उसलाई सफाइ दियो होइन, अब क्यानले प्रोसेस गर्ला नगर्ला अर्को कुरो, तर क्यानलाई थाहा छ क्या यो केस यति हेर्दैखेरि यो म्याच फिक्सिङ जस्तो अथवा स्पट फिक्सिङ जस्तो देखिन्छ। आइसिसीले भन्न सक्छ तिमीहरूको देशको अदालतले त्यसै गरोस्, यो हामी आइसिसीले हेर्ने कुरा आइसिसीको, नत्र भने यत्रो महिना भइसक्यो उसले अदालतबाट क्लिन चिट पाएको, नत्र भने आइसिसीले दिइसक्नु पर्थ्यो, दिने नै हो भने। तर यो केस त्यति हल्का चाहिँ छैन, किनभने यो एकदम गलत चिज भएको क्रिकेटमा स्पट फिक्सिङ, त्यो पनि यस्तो यति बास क्लियर देखिने गरी क्या होइन। सो यो हिसाबले मलाई लाग्छ आइसिसीले यति चाँडो उसको निलम्बन फुकास गर्छ लाग्दैन, किनभने यो वा त्यो एक्सक्युजेसमा यो चिजलाई उनीहरूले निलम्बन फुका गरिदिनु बित्तिकै फेरि यो चिजहरू हुनु, फेरि पनि यो चिजहरू आउन सक्छ। त्यही भएर नि जिरो टोलरेन्स भन्छ नि एन्टी करप्सनमा जुनसुकै निकायमा पनि, त्यहाँमाथि आइसिसी त झन् अब त्यसो नेपालको म्यानेजरको कुरा सुन्ने हो भने आइसिसीको इभेन्टमा यसै वर्ल्ड कपमा नि प्रत्येक टिममा एउटा एन्टी करप्सनको मान्छेहरू प्रत्येक टिममा 24 घन्टा निगरानीमा बस्छ भन्ने कुरा आएको थियो। यस्तो स्ट्रिक्ट गर्छ आइसिसीले एन्टी करप्सनको लागि होइन। त्यहाँमाथि देखिदेखि यस्तो स्पट फिक्सिङ भएको छ, त्यो खुट्टा हेर्दा चाहिँ लाग्छ त्यो फिक्सिङ नै होस् लाग्छ। यो केसमा यति चाँडै उसलाई आइसिसीले सफाइदिन्छ जस्तो लाग्दैन। सो अब नेपालले अहिले क्रिकेटमा खराब प्रदर्शन गर्दाखेरि उनको कमब्याकमा उनीहरू जोड त ल्यायो, तर एउटा कुरा सन्दीपको केससँग उनको यो केस चाहिँ मेल खाँदैन आइसिसीको उसमा हेर्ने भने होइन। सो नेपालबाट सन्दीपलाई क्लिन चिट दियो, आइसिसीले उनलाई कहिले पनि बन्द गरेको थिएन। अब आदिलको केस भनेको आइसिसीले नै प्रतिबन्धमा लगाएको हो, त्यही भएर यति चाँडै खुल्छ जस्तो लाग्दैन। अब नेपालको क्रिकेट फ्यानहरूले उसको आगमनको प्रतीक्षा गर्नु, कुरा उठाउनु सही हो, तर आइसिसीले यस बारेमा गम्भीर भएर हेर्दैछ र कडा हुने भने पक्का छ। त्यसैले जति पनि हल्ला भइरहेछ यो अब आदिल अन्सारी टिममा फर्किने, नेपालले जित्ने पक्का, जति पनि रुमर्सहरू छन् यो आदिलको बारेमा लिएर, यो भनेको सबै अनप्रेडिक्टेबल छ, किनभने आइसिसीले के गरेछ कसैलाई थाहा छैन होइन, यो वा त्यो भनेर गर्ने कुरा पनि होइन। त्यसैले ढुक्क हुनुहोस्। अब जबसम्म आइसिसीले प्रेस रिलिज गर्दैन अथवा आउँदैन तबसम्म यो वा त्यो भन्ने बहाना बहाना नै हो।
सकेसम्म उनले सफाइ पाएको त राम्रो, तर अब त्यो पनि हेर्नुपर्छ, गल्ती हो या होइन भन्ने कुरा आइसिसीले नै निकल गर्ला। तपाईँहरूलाई के लाग्छ, आदिल अन्सारीको निलम्बन आइसिसीले फुक्का गर्ला कि नगर्ला र के उनी त्यो निलम्बन फुक्का गर्न डिजर्भ गर्छन् त? उनको टिममा कहिले कमब्याक होला? आफ्नो राय कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। धन्यवाद।